तामाङ विकास बोर्डको कारणले रिम्बिक लोधोमा समष्टि अन्तर्गत तामाङ गाउँका परिवारको ज्यान गुमाएको आरोपलाई मध्यनजर गर्दै आज तामाङ बोर्डका प्रतिनिधिहरू स्थलगत भ्रमणमा आएका थिए। तामाङ बोर्डद्वारा घर निर्माणका लागि दिइने सम्पूर्ण सहुलियत उक्त लाभार्थीहरूलाई दिएको अनि रिम्बिक सधैँ सुदूर ठाउँ भएको कारण सहुलियत भित्रबाट वाहन खर्च दिनु परेको अनि उक्त घटना घर अर्धनिर्माणको कारण नभएको बोर्डका प्रतिनिधिहरूले बताएका छन्। यता गाउँका स्थानीय बासिन्दा पासाङ तामाङले घटनाको विषयमा भावनामा आएर बोर्डप्रति आरोप लगाइएको अनि आज बोर्डद्वारा सफाई पाएको भनी बताएका छन्। बोर्डद्वारा घर निर्माणका लागि सहुलियतहरू दिइसके पश्चात सम्बन्धित विभागका पदाधिकारीगण साथै प्रतिनिधिहरू आएर उचित अनि सही ढङ्गमा निर्माण कार्य भइरहेको छ वा छैन त्यसको निरीक्षण गर्ने बोर्डको कर्तव्य हो भने उक्त घर निर्माण अवधि निरीक्षण गरिदिएको भए घरले पूर्ण रूप पाउन सक्थ्यो भने आज तामाङ बोर्डले पनि यस आरोपको सामना गर्नुपर्ने थिएन।
म यो मेरो बोर्डदेखिको बाहिर कुरा मैले भनेको थिएँ। म एउटा स्कुल चलाउने एउटा एजुकेसनिस्ट हो र मेरो स्कुल छ आफ्नो 12सम्म। र मैले के यो जुन चाहिँ देख्दाखेरि घटना जुन देखेर मैले चाहिँ के भनेको छु भन्दाखेरि नानीलाई यदि पढ्नु असुविधा भयो भने म मेरो स्कुलमा पठाइदिनुहोस्, होस्टेलमा बस्छ। म 12सम्म म मेरो पक्षबाट फ्री एजुकेसन, यो कुनै बोर्डको पक्षबाट होइन, मेरो आफ्नो पक्षबाट। अनि यो होस्टेलमा बस्छ, पढ्छ नानी, अनि छुट्टीमा आफ्नो घरमा आउँछ, दसैँ चाडबाडमा जति पनि छ, मतलब एउटा नानीलाई बाहिर कहीँ पढ्दैछ जस्तो एउटा त्यो, त्यसमा कुनै खर्च सर्च परिवारबाट दिनु पर्दैन। म डक्टर अम्बेडकर एकाडेमी, यो आइसिएससी बोर्ड हो। मेरो निरपानी स्कुल, निरपानी बस्ती पानीघट्टाको नजिकमा स्कुल छ है। म 1996देखिको मेरो स्कुल चल्दैछ। आज राम्रै छ मेरो त्यो क्षेत्रमा एउटा राम्रो एउटा इङ्ग्लिस स्कुल छ है। र सबै मेरो नानीहरू आइसिएससी पास भएर 12-13वटा ब्याच निस्किसकिसक्यो। एउटा राम्रो रिजल्ट छ, समाजमा एउटा राम्रै एउटा शिक्षा दिइरहेको छु र म पनि चाहन्छु यो नानीलाई राम्रो शिक्षा होस्। मेरोमा आएर पठाइदियो भने म राम्रो शिक्षा दिएर भोलि नानीले आउने दिनहरूमा केही गरोस् भन्ने चाहिँ मेरो सोच छ। आज हेर्नुहोस्, हाम्रो त्यस्तो ठुलो भयङ्कर ठुलो बोर्ड त होइन, त हाम्रो एउटा के भन्छ, एउटा सरकारले पश्चिम बङ्गालको मुख्यमन्त्रीले एउटा पहाडमा डिफ्रेन्ट डिफ्रेन्ट जातिहरूलाई पनि उन्नति गरोस् भनेर एउटा हामीलाई बोर्ड दिएको छ। त यसमा हाम्रो जिटिएलाई जस्तो पर्याप्त राशि दिएको छैन। प्रत्येक वर्ष घर बनाउने योजना मात्रै दिँदैछ। योपालि होमस्टे दिएको छ। कतिवटा सानोतिनो हाम्रो तामाङ बोर्डलाई यो तपाईँको नाइट स्कुल र यो कम्युनिटी हलहरू दिएको छ र बेसी ठुलो हाम्रो प्रोजेक्टहरू छैन, नाला झोडाहरू सानो सानो दिएको छ। र हामीले ठुलो यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने हाम्रोमा त्यस्तो एउटा उयो छैन। तारिकलाई ध्यानमा दिँदै आज हाम्रोमा जति एउटा हामीले गर्नु सक्ने बोर्डको पक्षबाट चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ नानीको नाममा हामीले 1 लाख रुपियाँको एफडी गरिदिने हगि। र अहिले जुन चाहिँ यो जुन काम शुद्धिकरण हुन्छ 21 दिन, यो 4 अप्रिल रहेछ, त्यसको लागि चाहिँ आज हामीले 50,000 रुपियाँ हामीले उहाँलाई सहयोग गरेको छौँ। र एउटा घर बनाइदिने बोर्डबाट अझै एउटा घर बनाइदिने चाहिँ हामीले एउटा माने वचन दिएको छौँ। यो परिवारबाट अब कसैले एउटा जो चाहिँ उहाँहरूले परिवारले एउटा के डिसाइड गर्छ है उहाँहरूको नाममा, किन मैले तपाईँको नाममा यो।
विशेष म के भन्न चाहन्छु भने सम्पूर्ण टिएवाईका टिम कालिम्पोङबाट आउनुभएका दार्जिलिङ अनि बिजनबारी ब्लक कमिटीका सम्पूर्ण बोर्डको पदाधिकारीगणहरूलाई उहाँहरूलाई फ्याफुल्ला भन्न चाहन्छु। र जुन चाहिँ उहाँहरूले यस पीडित निधन भएका परिवारहरूसँग भेटघाट पनि उहाँहरूले गर्नुभयो र उहाँले जुन चाहिँ हाम्रो तामाङ एउटा संस्था, एउटा जात, हाम्रो एउटा जातीयप्रति उहाँहरू भेटघाट गर्नु आएको हो। र कुनै प्रकारको यो जुन चाहिँ अस्तिको यो जुन चाहिँ मिडियामा फेस भएको थियो, त्यो मलाई लाग्छ त्यो आफ्नो मैले मेरो भावना जुन चाहिँ अब बनिएको थियो त्यो घर र अब त्यहाँ उहाँहरू सर्नु सकिएन र कतिपय हुनु त अब इन्कम्प्लिटै छ र त्यो कारणले सर्नु पाएन र मैले अब त्यो एउटा मलाई दुखेसो लागेको कुरा बताएको थिएँ। र आज आएर हाम्रा तामाङ डेभलपमेन्ट बोर्डका सम्पूर्ण पदाधिकारीगणहरू आउनुभयो र उहाँहरूले पनि जुन अब बोर्ड विषय र अब बोर्डको के कस्तो छ र अब बोर्डले के कति दिँदैछ भन्ने कुराहरू पनि उहाँहरूकोबाट अब सुन्नुमा आयो र जे जस्तो प्रकारले दियो, ठिकै नै दिएको जस्तो र अब धेरै कुरो कति कुरो चाहिँ अब इन्कम्प्लिटै महसुस मलाई अब अझै पनि लाग्छ। उहाँहरूले जति पनि आज आएर आफ्नो जातीयप्रति उहाँहरूले एउटा उहाँहरूको पनि मनमा दुखस्त लागेर उहाँहरू यस क्षेत्रमा, यत्रो दुर्गम क्षेत्रमा आइदिनु भयो। उहाँहरूलाई म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तामाङ डेभलपमेन्ट बोर्ड जुन चाहिँ घरहरू पनि बनिने एउटा छ, त्योहरू पनि।
के लाग्यो?
मलाई त अब यस विषयमा चाहिँ अब पहिलाको जुन चाहिँ फर्स्ट फेज थियो, त्यसमा स्वयंमै अब चेयरम्यानको कुरा सुन्दाखेरि र अहिले जुन चाहिँ जति पनि त्यहाँ आएको थियो सामानहरू, त्यस विषय लिएर चाहिँ अब धाँधली जस्तो नै लागेको थियो। र अब त्यो बिचमा केही अब भयो होला, ब्लक कमिटी कता कता के के भयो होला ब्रान्चतिर, अब त्यो जस्तो लागेको थियो। तर आज आएर उहाँहरूले सम्पूर्ण डिटेल्स उहाँहरूले दिनुभयो। त्यो अब यसो सुन्दाखेरि र अरू बोर्ड मार्फत पनि त्यो सबै भइ नै रहेको देख्दाखेरि चाहिँ मलाई अब हो कि जस्तो पनि एउटा महसुस। तर फेरि गएर अब यस बोर्ड विषयमा जुन चाहिँ प्रकारको अब काम कुरोहरू पनि हुन्छ,